गजानन्द भूतगणादिसेवित कपिथ जम्बो फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो हो टेलिभिजन एसडी, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9868936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विवाह, व्रतबन्ध, विभिन्न यज्ञ आगादि कर्म, ग्रह शान्ति स्वस्ति, विभिन्न घरका वास्तुशास्त्र, विभिन्न विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनको ल्यान्डलाइन नम्बरमा बिहान 6 बजेदेखि 7 बजेसम्म या अन्य समयमा पनि सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा phone गरेर पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै ज्योतिषी शास्त्रको उत्पत्ति भयो, ज्योतिषीमा के के हुन्छ भन्ने कुरो हुन्छ। भूत, वर्तमान र भविष्यको ज्ञातालाई ज्योतिषी भनिन्छ र यो ज्योतिषीमा इमान्दारिता पनि हुनुपर्छ, लगनशीलता पनि हुनुपर्छ, सत्यवादी पनि हुनुपर्छ। सत्य भनेको निष्ठा, पवित्र मन पनि हुनुपर्छ र मिलनसार पनि हुनुपर्छ, मृदुभाषी भनेपछि सरल स्वभाव पनि हुनुपर्छ र परोपकारी पनि हुनुपर्छ, कसैलाई सेवा पनि गर्नुपर्छ र उत्साही हुनुपर्छ, आफू उत्सुकता पनि हुनुपर्छ जान्ने बुझ्नको लागि र निष्पक्ष पनि हुनुपर्छ, भेदभाव पनि गर्नु हुँदैन, निर्भीक हुनुपर्छ। अब कसैको तपाईँको मान्छेको हेराउन आयो, राम्रो योग छ, राम्रा गुणहरू मिलेका छन् भने नराम्रो छ या यस्तो छ उस्तो छ भन्नु भने त्यो तपाईँलाई पाप लाग्नेछ। निर्भीक स्पष्टवादी हुनुपर्छ भनेको स्पष्ट वक्ता पनि हुनुपर्दछ र निष्कपट हुनुपर्दछ र सहयोगी र मैत्रीपूर्ण तथा नम्र शुद्धता पनि हुनुपर्दछ र पक्षपात रहित सहानुभूति पनि हुनुपर्छ। यदि तपाईँ ज्योतिष बन्न चाहनुहुन्छ भने यति कुराहरू पनि हुनु आवश्यक छ र सहानुभूति राख्न सक्ने आदि असल ज्योतिषी हुनुपर्ने गुणहरूमा यो बनिएको छ। जस्तो असल व्यक्ति बन्नको लागि गुणहरू चाहिन्छन्, असल सामाजिक अभियन्ता बन्नको लागि केही गुणहरू चाहिन्छन्, सरल व्यवहार, उदार हृदय र स्पष्ट जवाफ ज्योतिषीको एउटा गहना नै हो ज्योतिषी बन्नको लागि। हामीले बितेको समय याद गर्दै जाँदा स्मृतिमा इतिहास नै बन्दै जान्छ, यो इतिहास बन्छ। भूत समयलाई हामी अध्ययन गर्दै जाँदा एउटा इतिहास बन्छ। वर्तमान हाम्रो के छ त, हाम्रै सामान्य वरिपरि चलिरहेको छ, घुमिरहेको छ र वर्तमान यसरी चलिरहेको हुन्छ। पछि आउने भविष्यबारे कसैलाई थाहा छैन, न म ज्योतिष हो मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। तर एउटा के छ त, आकलन गरिन्छ, अध्ययन गरिन्छ, यसले यस्तो हुनुपर्छ है भन्ने कुरा मात्रै। त्यसो भएर भविष्यमा आउने त भगवानलाई पनि थाहा थिएन, भगवान रामलाई पनि म वनवास जानुपर्छ भनेको भए केही गर्थे होला। त्यसो भएको कारणले भविष्य त सबैलाई स्पष्ट थाहा हुँदैन, तर तपाईलाई के छ भने भूतकालमा बितेका कुरा वर्तमानलाई सुधार्नुहोस्, तपाईको भविष्य आफै निर्धारण हुन्छ। तपाईँ वर्तमानलाई चिन्न चाहनुहुन्न भने भविष्य कसरी चिन्न सक्नुहुन्छ? यो कुरा स्पष्ट छ।
तपाईँले अहिले माघको महिना हो फागुनको महिना भनिदिनु भयो भने फागुनलाई के भन्नु होला त? वैशाख जेठ भन्नु होला। वैशाख जेठलाई के भन्नु होला? त्यसै तपाईँ मानव हो भने तपाईँले दानवको जस्तो कर्म गरिरहनु भएको छ भनेपछि तपाईँलाई मानवता भएको पृथ्वीमा बचेको सार भएन। तपाईँ मानव भएर पृथ्वीमा जन्मिनुभयो, तपाईँले कर्म के गर्नुभयो त? दानवले भन्दा पनि नराम्रो गर्नु। त्यसो भएर दानव भनेको को त अहिले कलियुगमा तपाईँ नै हो, मानव पनि तपाईँ नै हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु दर्शन।
हेलो, नमस्कार हजुर। ल भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा सर।
छोराको जन्मतिथि बताउनुहोस्।
2079 पुस 28 राति 12 बजे पछाडि।
राति 12 बजेर कति मिनट?
12 बजेर ठ्याक्कै एक त्यही 12 बजे पछाडि भनौँ न गुरु। 12 क्रस हुने बित्तिकै।
जन्म जिल्ला?
हजुर।
हजुर, जन्म जिल्ला?
जन्म त काठमाडौँमै भएको हो गुरु, घर चाहिँ यता मकवानपुर हो।
तपाईँ के बारको जन्म, के राशि हेर्नुहुन्छ बाबुको?
बाबुको सिंह राशि हेरेको छ गुरु।
अनि सिंह राशि हेर्नुहुन्छ। अनि के बारको जन्म हो र?
शनिबारको गुरु।
2079 भन्नु भएन?
हजुर हजुर, 79 पुस 28।
2079 पुस भनेको 9 महिना 28 गते होइन?
हजुर हजुर,
अनि तपाईँको यति छिटो त नहुनु पर्ने हो त, मिल्दैन त, शनिबार पनि आउँदैन त यहाँ त। यो कि तपाईँको बाबु 78का हुन् र?
79कै हो गुरु।
ए हजुर, 79 साल 9 महिना 28 गते शनिबार आउनु पर्यो त। अनि त्यहाँबाट तपाईँको बाबुको 2079 साल 9 महिना होइन?
हजुर हजुर,
खोइ यसरी त नबिग्रिनु पर्ने हो। कति वर्षको भएर अहिले बाबु?
अहिले 3 वर्ष भयो गुरु।
3 वर्ष भयो भनेपछि के शनिबार भन्नुभयो तपाईँले?
हजुर हजुर,
अब सिंह राशि पनि आउँदैन, शनिबार पनि आउँदैन। 2007 र 9 79 साल 9 महिना 28 गते, यहाँ त बिहिबार आउँछ त, बिहिबार जाने शुक्रबार लाग्ने। अनि यो के भएर मिस्टेक भयो त यस्तो?
शनिबारै जस्तो लागेको थियो गुरु।
कि 2080 सालको हुनुहुन्छ र हो?
होइन गुरु, 79कै हो, 3 वर्ष लाग्यो ठ्याक्कै अस्ति पुसमा 28 गते।
तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्। के भने तपाईँको भर्खर जन्मेको बच्चा हुन्, तपाईँले हुआइएम भन्ने कुरो बुझ्नुहोला। तपाईँ पढेर नेपालकै राष्ट्रपति प्रधानमन्त्री भए भने हामीसँग सरकार भएन। किन भन्दाखेरिमा तपाईँ 2079 साल 9 महिना 28 गते बिहिबार आउँदै आउँदैन, तपाईँ शुक्रबार शनिबार शनिबार भनिरहनुहुन्छ, त्यो कुरा त भएन त। यदि छिटै तपाईँको चाहिँ बिग्रिँदै बिग्रिँदैन। अब तपाईँले पनि के गर्नुहोस् भने त्यहाँ हाम्रो पात्रमा जानुहोस्, हाम्रो पात्रमा गएर 2079 साल 9 महिना 28 गते हान्नुहोस् त के बार के राशि आउँदो रहेछ। अहिले 2079देखि 80, 80देखि 81, 81देखि 82, 82 भनेपछि 3 वर्षको तपाईँको बाबु भए भने जन्मिने एउटा तिथिमितिमा जन्ममिति टिपाएर तपाईँको हुन्छ, त्यो कुरा हुँदैन। तपाईँको बाबु 2079 9 महिना 28 गते जन्मिनु भएको शनिबारको जन्म रहेछ भने मैले ज्योतिष पेसा नेपालबाट त्यागिदिन्छु। कुरो बुझ्नुभयो? त्यो जन्म बार मिल्दैन, बिहिबार शुक्रबार शनिबार चार तीनवटा बार फरक पर्छ, सिंह राशि नै आउँदैन, अनि गलत जन्ममिति टिपाउने होइन। तपाईँले सो अध्ययन गर्नुहोस् त, 2079 9 महिना 28 गते हानेर हेर्नुहोस् त के बार के राशि आउँछ। मैले यहाँ तपाईँको चाहिँ 2078 हानेर हेरिसकेँ, 79 हानेर हेरिसकेँ, 80 हानिसकेँ। 80 सालमा जन्मिने 79को टिपाउने होइन, 79 नै भन्ने त्यस्तो हुँदैन। त्यसो भएको कारणले तपाईँले सो अध्ययन गर्नुहोला, यति छिटै बिर्सिने काम नगर्नुहोस्। के भन्दाखेरि मैले तपाईँको यहाँ हेरिरहेको छु, तपाईँले कुरा गरिरहेको छु, तपाईँको शनिबार आउँदैन, सिंह राशि आउँदैन, बिहिबार आउँछ न होइन, त्यही भन्नुहोस्। 2080 साल 9 महिना 28 गते शनिबारको जन्म मकर राशि आउँछ। अब तपाईँ सिंह राशि हेर्छु भन्नुहुन्छ, अब कस्तो ज्योतिषलाई भेट्नुभयो, अब काठमाडौँमै जन्मिनु भएको रहेछ। त्यसो भएको कारणले हामीसँग के हुन्छ भने लाइभ प्रोग्राममा यस्ता अनावश्यक कुराहरू हुँदैनन्। तपाईँको नाम राशि नक्षत्र बार मिलो हामी फलादेश दिन्छौँ, नाम राशि नक्षत्र मिलेन हामीबाट फलादेश हुँदैन। तपाईँ एकजनाले हेराएर के हुन्छ भन्दा तपाईँको छोराको मात्रै जीवन कुण्डलीको विश्लेषण होइन। यहाँ नेपालमा होइन, अमेरिका अस्ट्रेलियाबाट पढिरहेछन् ज्योतिषले, टेलिभिजनमा ज्योतिषले फलादेश पढिरहेछन्। अमेरिकामा बस्ने ज्योतिषीहरूले नेपालमा यो टेलिभिजनमा सञ्चालन गरेको ज्योतिष दर्शन कार्यक्रम हेरेर उनीहरू ज्योतिष बनिरहेका छन्। त्यसो भएर तपाईँको अब 3 वर्ष भयो भन्नुहुन्छ, 2080 साल 9 महिना 28 गते शनिबारको जन्म आउँछ, अब मकर राशि आउँछ। 2079 9 महिना 28 गते बिहिबार जाने शुक्रबार लाग्ने कन्या राशि आउँछ। यसमा धेरै अन्तर छ। त्यसो भएर त्यसलाई तपाईँले स्वअध्ययन गर्नुपर्छ र उ गर्नुपर्छ, यकिन गर्नु। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै ज्योतिषीय अध्ययनमा के हुन्छ भन्दाखेरिमा वर्तमान तपाईँ सामुन्ने वरिपरि घुमिरहेको छ र चलिरहेको छ। पछि आउने भविष्य भगवानलाई पनि थाहा थिएन। यही जिज्ञासाले ज्योतिषीको जन्म लिएको हो पृथ्वीमा। तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यही भएर यो ज्योतिषीको जन्म लिएको। ज्योति दिने ग्रह भनेको के हो? चन्द्रमा हो कि बृहस्पति हो कि बुध हो कि शुक्र हो कि के हो त? त्यो होइन। ज्योतिषीय ज्ञान दिने ज्योतिषी, ज्योति भनेको सूर्य ग्रह हो। आकाशमा सूर्यको आधारमा प्राप्त हुने ज्ञानलाई नै ज्योतिषी विज्ञान मानिएको छ। यो आकाशमा सूर्य ग्रहको गति हुन्छ र ज्योतिषी विज्ञानमा ज्ञानलाई ज्योतिष विज्ञान मानिएको छ। ज्योतिषी एक कठिन विद्या पनि हो र यो कुनै सिद्धि वा साधन मन्त्र तन्त्र होइन के। तपाईँको कुनै मन्त्र तन्त्र माता ज्योतिष धामी होइन। यो त एउटा गणितीय, फलितीय र सिद्धिकीय शास्त्र हो। यो एक गणितीय, फलितीय, सिद्धिकीय शास्त्र हो र वैज्ञानिक पद्धतिसँग सम्बन्धित छ, विज्ञानसँग सम्बन्धित छ हामीहरू भन्छौँ। र ज्योतिष विद्या सबैका लागि सर्वसुलभ नै हुनुपर्छ। ज्योतिषी अध्ययन र विषय तपाईँले जान्न चाहनुहुन्छ भने सर्वसुलभ छ। यसबाट निश्चित रूपमा भविष्यको ज्ञान प्राप्त गर्न सकिन्छ। सुनिश्चित यो ध्रुव सत्य कुरा हो। मानव जीवनमा गतिविधि प्रत्यक्ष रूपले भूत, वर्तमान र भविष्यको सम्बन्ध गाँसिएको छ, गाँसिएको हुन्छ र गाँसिन जान्छ। ज्योतिषी विद्या जन्मदेखि मृत्युसम्म हर बखत कुनै पनि समयमा प्रयोग आइरहेको एउटा व्यवहारिक शास्त्र हो। तपाईहरूको यो ज्योतिष शास्त्र जन्मेपछि हेराउने होइन कि जब तपाईँ पृथ्वीमा तपाईँको जन्म भयो, तपाईँको मृत्यु हुने बेलासम्म काम लाग्छ। तपाईँको विद्या र धन र सम्पत्तिले मृत्युपछि काम लाग्दैन, तर ज्योतिषशास्त्र मृत्युपछि पनि काम लाग्छ। तपाईँको मृत्यु भयो, तपाईँको छोराले तिथिमिति खोजेर श्राद्ध गर्नुपर्छ भनेपछि मृत्युपछि पनि काम लाग्छ। तपाईँको मृत्यु भयो, मृत्यु हुँदाखेरि कुन नक्षत्रमा मृत्यु भयो त, पञ्चक परेको छ कि छैन त हेर्ने पनि गरिन्छ ज्योतिषी शास्त्रमा। तपाईँ जन्मिनु भयो, जन्मेको 6 महिना भयो, जन्मेकै दिन कुन नाम राशि नक्षत्र आयो, छैटौँ दिनका दिन छैटी कर्म, 11 दिनका दिन नरन, 6 महिनामा भात खुवाई व्रतिबन्ध, स्कुल आरम्भ, कान नाक छेड्ने, घर बनाउने, जग्गा किन्ने, सन्तान जन्मिसकेपछि विदेश परदेश स्वदेश, घरमा घर गृह, घर शिलान्यास, घर उद्घाटन, कुनै भवन, यो जन्मेमा जमिन माटो प्रकृति प्रकार बाढी पहिरो दैविक बिरामी चोट पटक सर्जरी अपरेसन विवाह प्रतिबन्ध सन्तान हानि नोक्सानी, जन्म दिने माता पिता सुख सुविधा घर जग्गा जमिन घरका वास्तुशास्त्र र स्वदेश विदेश विदेशमा जेल नेल मृत्यु दण्ड सजाय जरिमाना भ्रष्टाचार आन्दोलन जागिर निलम्बन, यो जीवनमा तपाईँको ज्योतिषशास्त्रको खेल भनेको जन्मेदेखि मृत्युसम्म चाहिन्छ। तपाईँ जागिर खाए किन निलम्बनमा पर्नुहुन्छ? तपाईँको चिनाव कुण्डलीमा निलम्बनमा पर्ने योग छ, पर्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। त्यसो भएको कारणले ज्योतिषशास्त्रको के त एउटा व्यवहारिकता हो कि यो व्यवहारमा कहिल्यै पनि यो चाहिँ मान्छे जन्मेदेखि मृत्युसम्म कहिल्यै पनि सिद्धिँदैन। तपाईँले पृथ्वीमा जे जति कर्महरू गर्नुहुन्छ यसैको आधारमा रहेर गर्नुहुन्छ। हामी भन्छौँ यो 2082 साल हो, 2083 साल लाग्दैछ।
2083 साल लागेपछि अब यही फागुनको 19 गते चन्द्रग्रहण छ। 2083 सालमा कति गते वैशाखको 1 गते सङ्क्रान्ति पर्छ, नयाँ वर्ष। 2083 सालमा दसैँ तिहार कुन महिनामा छ, त्योमा आधारित भएर तपाईँ काम गर्नुहुन्छ। तर ज्योतिषीको अध्ययनको विषयप्रति तपाईँ बेवास्ता हुनुहुन्छ, त्यो होइन। त्यसो भएर के छ भने यसैले सबै पेसा मर्यादित हुनुपर्दछ। विद्या प्राचीन कालमा यो ज्योतिषशास्त्रको जन्म प्राचीन कालमा भृगु ऋषिले आफ्ना छोरा शुक्रलाई सुनाएका थिए। शुक्र भनेको दैत्य गुरु, बृहस्पति जीव हुन् भने शुक्रलाई सुनाएका थिए। त्यसपछि ब्राह्मणहरूलाई सुनाएका थिए। कसले त भन्दा भृगु ऋषिले। यसरी भृगु ऋषिले आफ्नो छोरा शुक्रलाई सुनाइसकेपछि ब्राह्मणलाई पनि सुनाएका थिए दोस्रो चोटिमा। त्यसपछि भृगु संहिता भन्ने किताबको प्रकाशन भएको। यो भृगु संहिता किताबको प्रकाशन भइसकेपछि ज्योतिषी शास्त्रको मूल ग्रन्थमा आधारित रहेको। यसैलाई आधार मानेर कैयौँ ज्योतिषी शास्त्रका पुस्तकहरू लेखिएका छन्, बनेका छन्। ज्योतिष शास्त्रका पुस्तक पनि तपाईँका के हुन्छ भने धेरै प्रकारका हुन्छन्। तपाईँको ज्योतिषीको परिचय हुन्छ, नवग्रहको परिचय हुन्छ, नवग्रहको विश्लेषण हुन्छ, नक्षत्रको विश्लेषण हुन्छ, नक्षत्र विषयको विश्लेषण हुन्छ, अनि त्यो किताबहरू फरक हुन्छ। ज्योतिष शास्त्र भनेको 9वटा ग्रह 12वटा राशि जानेर किताब हातमा बोक्दैमा 10वटा हातमा पुस्तक मनमा 10 थोक गर्दै हिँडेर ज्योतिष बनिने होइन। ज्योतिषीय शास्त्रमा तपाईँले जन्ममिति बताइसकेपछि यो मान्छेको अवस्था व्यवस्था कस्तो छ त, यो मान्छे कहाँ छ त, विदेश अमेरिका अस्ट्रेलिया छ कि स्वदेशमै छ कि जागिर खाएको छ कि व्यापार गरेको छ कि बिरामी छ कि विवाह भएको छैन कि सन्तान भएका छैनन् कि जीवन दुःखदायी छ कि अपाङ्ग छ कि लाटो छ कि होइन, डेट भइसक्यो कि, त्यो बताउने काम भनेको ज्योतिषको हो कि। ज्योतिषले त्यो बताउन सक्नुपर्छ। त्यत्तिकै ज्योतिष बनेर हुन्छ। तपाईँ हेराउन जानुभयो भने मैले कैयौँ ज्योतिषीहरूको विश्लेषण हेर्छु। तपाईँहरूको टिकटकमा कार्यक्रम चलाएको, टेलिभिजनमा कार्यक्रम चलाएको र हस्तरेखाको। र तपाईँ माता कहाँ जानुहुन्छ, तर माता कहाँ गएपछि तपाईँले सोधिन्छ पहिला सर्वप्रथम के सोधिन्छ, किन आउनुभएको भनिन्छ, म हेराउन आएको। कसको बारेमा? फलानाको बारेमा। अनि के समस्या थियो भने बिहा नभएर हजुर जति केटीसँग हेरे पनि कुरा मिल्दैन, हेरिदिन पर्यो त। अब त्यहाँ ज्योतिषको काम भयो कि तपाईँको काम भयो? तपाईँले आफ्नो समस्या पहिल्यै बताइसकेपछि त्यो ज्योतिषको काम छ त त्यहाँ? छैन। सबैभन्दा पहिला जन्मेको साल महिना गते समय बताउनुहोस्। तपाईँको अवस्था व्यवस्था परिस्थिति स्वदेश विदेश सरकारी जागिर माता पिता बसाइ सराई रोग ऋण शत्रु भय चोट पटक दुर्घटना जेल नेल सर्जरी अपरेसन हस्पिटल घर कहाँ छ स्वदेश विदेश, त्यो बताउने काम ज्योतिषको। त्यो ज्योतिषले बताउनै सिक्नुपर्छ। अब जो कोहीले धेरै जान्छ धेरै भनिदिन्छ कि र थोरै जानेकाले थोरै त भनिदिन्छ नि। फलानु गर फलानु ठाउँ बसेपछि फलानु ठाउँ छ यो मान्छे, यो गरिरहेको छ, यसको परिस्थिति यस्तो छ, त्यो हो बताउने ज्योतिषीले हो। त्यसो भएर सबै डक्टर हुँदैनन्, कति नक्कली डक्टर हुन्छन्, सबै ज्योतिष हुँदैनन्, सबै ज्योतिष नक्कली पनि हुन सक्छन् कति ज्योतिषहरू हामी भन्छौँ। त्यसो भएर अब तपाईँ 1-2 वर्ष जन्मेको मान्छेको जन्म साल महिना गति नै बिर्सिनुहुन्छ, अनि त्यसपछि तपाईँले 50 वर्ष 100 वर्ष जन्म दिने मातापिताको तिथि मिति काजक्रिया के बिर्सिने सम्झिने, त्यो पनि हुन्छ। कसै मानिसलाई ज्ञान हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ, ज्योतिषलाई भन्दा उसलाई बढी थाहा हुन्छ। हो। त्यसो भएर हामीले लाइभ प्रोग्राम हो। लाइभ प्रोग्राममा के हुन्छ भने सही र सत्य हुनुपर्छ। मैले तपाईँहरूलाई भन्छु, एउटा शिक्षकको गल्तीले 100 जना विद्यार्थीको मृत्यु हुन्छ, एउटा डक्टरको गल्तीले एकैजनाको मृत्यु हुन्छ। त्यसो भएर ज्योतिषी अध्ययनमा के हुन्छ भने यो अलि गाह्रो पनि छ र जानेपछि सजिलो, जानेपछि मिठाई खाए जस्तै हुन्छ। सूत्र जानु भने मिठाई खाए जस्तै हो, अटोमेटिक त आफै सूत्रमा बनाइदियो भने आफै बनिहाल्छ।
ज्योतिषी शास्त्रको सूत्र जानु भने जस्तो तपाईँले सरहरूले क्लासमा म्याथ पढाउनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ, साइन्स पढाउनुहुन्छ, अब म्याथ साइन्स इङ्ग्लिस सूत्रमा ढालिदियो भने भट्टाभट बन्छ। त्यस्तै कुनै महान कार्य छैन यो। ब्रह्माण्डमा सूर्यमा पुग्नुपर्ने जस्तो छैन। अहिलेसम्म सूर्यमा त कोही पुगेको छैन। के ज्योतिषशास्त्र पढ्ने मान्छे सूर्यमा पुग्छ र? पुग्दैन। त्यस्तै यही पृथ्वीमा हो, तर पृथ्वीमा कर्म हुन्छ। त्यसो भएर भविष्यवाणी अर्थात् फलादेश ज्योतिषीय गर्ने एउटा मुख्य आधार बन्छ तपाईँको त्यो 9वटा ग्रहबाट। अब तपाईँको त्यहाँ ग्रहका कोठामा यति वर्षमा चोट लाग्यो, यति वर्षमा बिहा गरे छोरा पनि भए छोरी पनि भए, यति वर्षमा बिहा गरे यो भयो भनेर लेखिदिने भए त तपाईँको यो ढुङ्गो माटो पनि ज्योतिषी बन्थ्यो कि, लेखेको हुँदैन। त्यहाँ तपाईँको 9वटा ग्रह 12वटा कोठाबाट तपाईँले त्यो मानिसको वर्ण जन्मदेखि मृत्युसम्म वर्ण गर्नुपर्छ, सिक्नु जान्नुपर्छ। त्यसको लागि त केही मिहिनेत परिश्रम त गर्नै पर्छ, कर्म गर्नै पर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न योग विधि पद्धतिहरू रहेका हुन्छन्। यी विभिन्न योग विधि पद्धति रहेर तपाईँहरूलाई बनेको हुन्छ एउटा कुरा। अर्को कुरा हामीले तपाईँहरूलाई के भन्छौँ भने अहिलेको जमाना भनेको विज्ञानसँग सम्बन्धित युग हो। हामी अहिले वैज्ञानिक पद्धतिमा छौँ। हामीले भोलि कति हुन्छ, भोलि कति दिउँसोको तापक्रम कति हुन्छ अहिले नै गुगलले देखाउँछ म्यापमा तापक्रम कति हुन्छ, भोलि कतिखेर सूर्य उदाउँछन् अहिले नै देखाइरहन्छ। भने तपाईँको भविष्य वर्तमान, भूत र भविष्य वर्तमान देखाउने चिज छ कि छैन त भन्दा छ। ज्योतिषशास्त्र हो। ज्योतिषशास्त्रले अध्ययन गर्छ तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँको मनस्थिति, विचार र सिद्धान्त के छ भन्ने कुराको अध्ययन गर्ने ज्योतिषशास्त्र। त्यसो भएर चिनाको कुण्डली नै हुन्छ तपाईँको मूल्यमान। त्यसो भएर हामीले भन्छौँ भूत वर्तमान भविष्यको अध्ययन गर्दै जाँदाखेरि विश्वमा पहिला सम्पूर्ण देशहरूमा राजा थिए। ती सम्पूर्ण देशका राजाहरूको अन्त्य भएर एउटा देशमा मात्रै राजा रहनेछन् भनेको छ। 5वटा तासका 4वटा बादशाहका राजा, एउटा देशमा मात्र राजा, अरू सबै सिद्धिन्छ। यस्तै कलियुग हो। कलियुगमा मानिसले के हुन्छ भन्दाखेरिमा पृथ्वीमा तपाईँको जन्म भइसकेपछि अहिले कलियुग छ। कलियुगमा मान्छेले हुने भन्दा नहुने कुरालाई विश्वास बढी गर्छ। हुने कुरा भनेको के हो? भोलि नराम्रो कर्म गरियो भने नराम्रो हुन्छ भन्ने कुरा मान्छेले विचार गर्दैन। नहुने कुरा भनेको के त? पेय पदार्थ, लागु पदार्थ खाएपछि मानिसलाई रोग लाग्छ, दुर्व्यसनीमा फसिन्छ भन्ने कुरा त थाहा छैन। तर हामी त्यही नै खान्छौँ, त्यही नैमा लगानी गर्छौँ। ठुला ठुला फ्याक्टरीहरू बनेका छन् पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थका, चुरोट, जाँड रक्सीहरू किन बने त? किनकि मानिसलाई कलियुगमा त्यतातिर आकर्षित गर्छ बढी हो। त्यसो भएको कारणले के हुन्छ, मानिसले पृथ्वीमा चाहिने भन्दा नचाहिने चिजको बढी चाहना हुन्छ। त्यो भएको कारणले के हुन्छ, यी तपाईँका के दिन दशा ग्रहहरूमा छन्। यो दिन दशा ग्रहहरूमा भइसकेपछि के हुन्छ, अवरोध हुन्छ। त्यसो भएर मानिसले त हामीले त तपाईँलाई के हुन्छ भने सही कर्म चिनाइदिने हो। तपाईँको बार पनि मिलो, राशि पनि मिलो भने तपाईँ यस्तो गर्नुभएको छ, यो ग्रहले यस्तो गराएको छ, यो ग्रहको शान्ति गर्नु होला, तपाईँको ग्रह शान्ति गर्नै पर्दैन, तपाईँका यस्ता ग्रहहरू छन्, यस्तो ग्रहले यो गराइरहेछ। त्यही होइन र ज्योतिषीय ज्ञान लिने। तपाईँसँग पैसा छ, तपाईँलाई त्यो नराम्रो ग्रह चलेको, तपाईँको त मृत्यु नै हुन्छ, तपाईँले शान्ति स्वस्ति गर्नुहोस्, मसँग गरेपछि हुन्छ, नत्र हुँदैन। त्यो ज्योतिषी मान्छे होइन, त्यो समाज देश राष्ट्रको अपराधी मान्छे हो। किनकि कसैको जीवनमा कसैलाई पीर चिन्ता बनाइदिने मान्छे अपराधी हो कि होइन? हो नि। किनकि उसले त उसको जीवनमा पीर चिन्ता बनाइदियो, त्यहाँभन्दा ठुलो अपराध के गर्नु छ? मारेको भइदिएको भए उसको मृत्यु हुन्थ्यो, त्यो सिद्धिन्थ्यो। तर उसले त जीवनभर उसले 2 महिना 4 महिना भयो भने उसको शरीर, आत्मा, मनोबल, मस्तिष्क विचार नै चेन्ज गराइदियो, पीर चिन्ता बनाइदियो। त्यहाँभन्दा ठुलो अपराध को हो? कोही भयो त? भएन। त्यसो भएर हामीले भन्छौँ नि, अपराध गर्ने मान्छेले त अपराधको सजाय भोग्छ, तर अपराधीलाई लुकाउने अपराधी झन् ठुलो अपराधी हो भन्छु। किनकि तपाईहरुले विचार गर्नुलाई वकिल न्यायाधीश भनेको देश राष्ट्रको सबैभन्दा ठुलो अपराधी मान्छे हो। किन? भएकोलाई नभएको, नभएकोलाई भएको बनाइदिन्छ उसले। त्यसो भएर अपराधलाई लुकाउने मान्छे सबैभन्दा ठुलो अपराधी हो। अपराध गर्ने मान्छे 10 गुणा अपराधी हुन्छ भने अपराधीलाई लुकाउने मान्छे 100 गुणा अपराधी हुन्छ। हो। त्यसो भएर हामीले के छ, तपाईँको नाम राशि नक्षत्र मिल्यो भने है यो ग्रहले यो गराएको छ, तपाईँ विदेश जानुपर्छ, तपाईँ जागिर खानुपर्छ, तपाईँले यति वर्षमा बिहा गर्नुहोस् राम्रो हुन्छ, यति वर्षमा बिहा गरेर तपाईँको वैवाहिक जीवन बिग्रिन्छ, तपाईँको यति वर्षदेखि यति वर्षमा यो ग्रह चलेको छ। हामीले विधि पद्धति त्यही होइन र तपाईँलाई जानकारी गराउने, त्यो जानकारी गराउने। अब तपाईँको नाम पनि मिल्दैन, राशि पनि मिल्दैन, बार पनि मिल्दैन, 10वटा कुरा भनेपछि एउटा कुरा त जसले पनि मिलाइदिन्छ त। बाटामा हिँडेर आँखा नभएको अन्धो मान्छेले पनि 10वटा कुरा भनौँ भने एउटा कुरा मिल्दैन, मिल्छ। त्यसरी मिलाएर बन्दैन, त्यसरी मिलाएर बन्ने जमाना होइन। तपाईँको यहाँ जन्म साल महिना गते तिथि मिति बार नाम राशि नक्षत्र मिल्नुपर्छ, ठिक छ। अक्षर फरक पर्ला, नक्षत्र फरक पर्ला, 2-4 मिनट तलमाथि होला, आधी घन्टा 1 घन्टा तलमाथि होला। हामीले तपाईँहरूलाई भन्छौँ एक रातमा दिनमा 12, रातमा 12 घन्टा, 24 घन्टाको दिनरात हुन्छ। 24 घन्टामा 2-2 घन्टामा 2.5-2.5 घन्टामा त्यो गोठाहरू चेन्ज गर्छ ग्रहले। र त्यसरी तपाईँको 2 घन्टा 2.5 घन्टाभन्दा फरक नपार्नु होला। र कहिलेकाहीँ त सेकेन्डको पनि फरक पर्छ। चन्द्रमाले राशि परिवर्तन गरेर जान लागेको रहेछ भने सेकेन्ड मिनटको पनि फरक पर्छ। जस्तो तपाईँको चन्द्रमा सिंह राशिमा छ, सिंह राशि छोडेर कन्या राशिमा जान लागेको रहेछ भने 2-4 सेकेन्डमा पनि फरक पर्छ। 2-4 सेकेन्डमा जन्मिने मान्छेको सिंह राशि हुन्छ भने 2-4 सेकेन्ड मिनट 2-4 सेकेन्ड पछाडि जन्मिने मान्छेको कन्या राशि पनि बन्न जान्छ। त्यसो भएर तपाईँहरूलाई हामीले त्यसरी जानकारी गराउँछौँ। यो समय पद्धतिको खेल। अब चिनाको कुण्डलीमा के हुन्छन् त भन्दाखेरिमा जस्तो तपाईँको 4 गते जन्मिने मान्छेको कन्या राशि आइसकेपछि 5 गते जन्मिने मान्छेको सिंह राशि आउँछ त? त्यो त सम्भवको कुरा होइन। किनकि 4 गते जन्मिने मान्छेको कन्या राशि आइसकेपछि 5 गते जन्मिने मान्छेको त बर्तु कन्या आउला, कन्याबाट तुलामा जाला, तर उँधो त घट्दैन, सिंह त आउँदैन। त्यसो भएको कारणले हामीले त्यो पनि बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा गुरु।
हजुर, भाइको जन्ममिति बताउनुहोस्।
2056 साल
हजुर,
8 महिना 30 गते
8 महिना 30 गते, समय भन्नुहोस्।
4:25 बिहानको।
बिहानको 4 बजेर 25 मिनट।
हजुर।
जन्म जिल्ला?
रामेछाप हो गुरु।
अब तपाईँको भाइ 2056 साल 8 महिना 30 गते 29 गते जाने 30 गते लाग्ने जन्मिनु भएको हो?
हजुर हो गुरु।
ल अब यो बार जाने, यो बार तपाईँको भाइको 29 गतेको चिना बन्छ। के बार जन्मिनु भएको? बुधबार जाने बिहिबार लाग्ने हो?
बिहिबार शुक्रबारको जन्म हो गुरु।
शुक्रबारको जन्म हो भने त तपाईँको भाइ त त्यस्तो त हुँदैन त हजुर। भनेपछि 30 भनेपछि अब
56 57 साल गुरु, 57 साल।
के भन्ने,
57 साल 8 महिना 30 गते।
के? ल ठिक छ। 2057 साल 8 महिना 30 गते बिहान 4 बजेर 25 मिनट, जन्म जिल्ला रामेछाप।
हजुर।
ल बल्ल पो मिल्यो त, बिहिबार जाने शुक्रबार लाग्ने, कर्कट राशि होइन?
हजुर हजुर हो गुरु।
अब जन्ममिति एक वर्षै फरक पार्नुहुन्छ अनि कहाँबाट हुन्छ?
होइन, नेपाली सात र इङ्ग्लिस सात उस्तो उस्तो लगाएर मलाई अनि त्यो भएर कि गुरु।
ल तपाईँको भाइको भाग्य उदय ढिलो हुन्छ, तपाईँको भाइको थाइ जागिर हुन ढिलो, विवाह हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश गए पनि विदेशी नागरिक हुन ढिलो भनेको छ। तपाईँ
बाहिरको गुरु हजुरको कुरो काटी बाहिरको अप्लाई गरेको थियो गुरु, कहिले होला भनेर सोध्नको लागि।
25 वर्षपछि हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैन। त्यहाँभन्दा अगाडि अहिले सानोतिनो जब गर्ने भन्छ, कहाँ हुनुहुन्छ?
अहिले बाहिरको आउँछ कि आउँछ कि भनेर त्यो काम छोडेर गाउँ गएर बसेको छ गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 8 महिना 29 गते जाने, 30 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने। तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उठेको छ। तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला।
तपाईको भाइको लग्नमा चर लग्नबाट सुरु भएको छ, लग्नको मालिक चौथो स्थानमा बसेको छ, राजा समानकै हुन्छ, काठमाडौँ भक्तपुर ललितपुरतिर आएर बस्ने भनिएको छ। लग्न स्थानमा कुरै गर्छन्, दोस्रो स्थानमा सूर्य र बुध बुधातिथि योग छ, सरकारी जागिर दिन्छ भनेको छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, पशु चौपायाबाट हानि नोक्सानी हुन्छ भनेको छ। तेर्सो स्थानमा केतु भाग्यमा राहु छ, तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ, विवाह भए पुत्र हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो, विदेश पुग्न ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो बनिएको छ। चौथो स्थानमा शुक्र छ, चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। पञ्चम छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा बृहस्पति छ, अष्टम स्थानको बृहस्पतिले मुद्दा मामलो आउँछ भनिएको छ। अष्टम स्थानमा शनि र बृहस्पतिले विवादित योग हुन्छ, विवादित योगले जे गर्दा पनि विवादै विवाद हुन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ, एक दुई नम्बर पुगेर डिभिजन फुत्किन्छ, पढाइमा ग्याप पनि हुन सक्छ भनेको छ। भाग्यमा राहु छ, भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। भाग्यको राहुले 42 वर्ष 48 वर्ष 58 वर्षमा सुखी सम्पन्न हुन्छ, त्यहाँभन्दा अगाडि जीवन दुःखदायी नै हुन्छ भनेको छ। दशौं स्थानमा चन्द्रमा छ, दशौं स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी कृषिबाट राम्रो हुन्छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा मङ्गल, तपाईँको भाइ माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिक दोष भङ्ग भएको छैन। माङ्गलिक योगले चोट पटक दुर्घटना, आफू खुसी बिहा गर्ने, श्रीमतीबाट टाढा बस्ने बनिएको छ। तपाईँको भाइलाई 18 वर्षदेखि 25 वर्षमा सिधा गरेर चलेको छ। सानोतिनो प्राइभेट अथवा सरकारी अर्ध सरकारी जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु भनेको थियो। 18 वर्षदेखि 25 वर्षमा सिधा गरेर चलेको छ। 18 वर्षदेखि 25 वर्षमा विदेश गए पनि आइहाल्नुपर्छ। अब 25 वर्षदेखि 33 वर्षमा तपाईँले तपाईँको भाइलाई घरमै चापी लाएर थुनेर कोठामा राखे पनि राख्न सक्नुहुन्न। राहु चल्छ। राहु ग्रहले भन्छ राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलवत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, जन्म दिने माता पिताबाट छुट्टिनुपर्छ, जन्मभूमि छोड्नुपर्छ, टाढा गएर बस्नुपर्छ भन्छ। बिहे गरे श्रीमती पनि हुँदैन, छोराछोरी पनि हुँदैनन्। यदि छोराछोरी भए खेर जाने, श्रीमती भए वैचारिक द्वन्द्व गर्ने, मुद्दा मामला आउने भन्छ। 25 वर्षभन्दा उता बिहेको लगन पनि छैन 33 वर्षसम्म। अब गइसक्नु पर्ने हो 18 19 20 21मा अलि केही भाग्यमा राहुले बिगारिदियो कि एक दुईचोटि, कि भिसा ढिलो आउने, केही रिचेक हुने अथवा चाहिँ पढेर पास नगर्ने केही बनायो कि। अब 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चल्छ, विदेशको यात्रा सुनिश्चित हुन्छ भनिएको छ। अब 57 सालले त 25 वर्ष पुग्नुभयो। अब पुगिसकेपछि यो भाग्यमा राहु केतु माङ्गलिक त्यति तीनवटा ग्रह छ, राहुको केतुको मङ्गलको त्यति तीनवटा ग्रह शान्ति गर्ने। अष्टमी स्थानमा बृहस्पतिको पोखराज धारण गर्नुपर्ने। अष्टमी स्थानको बृहस्पतिले जेल जीवन पनि हुन्छ जीवनमा भनेको छ। त्यो कुरा अब आफूले कस्तो कर्म गरिएछ। अहिले त सिद्धा ग्रह चलेको बेला त जेल जीवन भन्छ भनिदियो भन्ने कुरो हुँदैन, नहुन पनि सक्छ। तर अष्टमी स्थानको बृहस्पति र शनिले एकचोटि पुलिस कस्टडीमा पुग्नै पर्छ। रवि लामिछाने जस्तै, पल शाह जस्तै, अनि के छ सन्दीप लामिछाने जस्तै भन्छ कि रे, त्यो अलि ख्याल गर्नुहोला। ग्रह शान्ति गरेपछि के हुन्छ भने बाटो क्लियर हुन्छ, बच्न सकिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा व्यक्तिहरूका पद प्रतिष्ठाहरू हुन्छ। पद प्रतिष्ठा भइसकेपछि मान्छेको जेल बस्ने योग किन हुन्छ? जेलमा शेरबहादुर देउपा जेलमा किन बसे? केपी शर्मा ओली जेलमा किन बसे? 12 चोटि उपप्रधानमन्त्री भएको मान्छे विजय कुमार गच्छेदार जेलमा किन बस्नु पर्यो? सभामुख किन बस्नु पर्यो? नेपालमा प्रगति गरेर खाने नेपालका कानुनविदहरू पनि आफैलाई भ्रष्टाचारको आफैलाई चाहिँ महाअभियोग लाग्छ, किन लाग्छ? त्यसो भएर ग्रहले भन्छ, हामीले तपाईँलाई भन्छौँ ग्रहले सुखी सम्पन्न धनी उद्योगपति अरबपति देशको प्रधानमन्त्री राष्ट्रपति भन्दैन कि। नराम्रा ग्रहहरू चले भने ती नराम्रा ग्रह दिन दशाले तपाईँको आगोले खाए जसरी खाइदिन्छ, धन पनि खान्छ, इज्जत मान प्रतिष्ठा पनि खान्छ, सम्पत्ति पनि खान्छ। त्यसो भएको कारणले जेल जीवन मान्छे किन जान्छ त?
अब उसको ग्रह चिना कुण्डलीमा छ त अनि त्यहाँबाट धनले रोकेर हुन्छ? धनले रोकिन्छ? रोकिँदैन। ग्रह लेखेर आइसकेपछि धनले रोकिने भइदियो के हुन्थ्यो के हुन्थ्यो? धनले रोक्दैन, सम्पत्तिले रोक्दैन। पढेर विद्वान छु भनेर हुँदैन। इन्डियामा राम रहिम पनि 10 वर्ष जेल पर्नु भएको छ। 5 करोड अनुयायी तयार गरेको मान्छे, 5 करोड अनुयायी तयार गरेको मान्छे पनि 10 वर्ष जेल बस्नुभयो। किन बस्नुभयो? चिना कुण्डलीमा छ त, गुरु भएर के हेर्ने? गुरु भनेर हुन्छ हो। त्यसो भएको कारणले के हुन्छ भन्दा यी ग्रह नै हुन्छ। ग्रहले ज्योतिषी भन्ने, बाबा भन्ने, गुरु भन्ने भइदिए त के पो हुन्थ्यो? ज्योतिषीको पनि जेल जाने ग्रह हुन्छ, आफै जेल जानुपर्छ, अर्काको फलादेश दिने, अर्काको भाग्य बताउने मान्छे। तपाईँहरूले भन्नुहुन्छ नि अर्काको भाग्य बताइरहेछ यसले, अरूको दिन दशा ग्रह हेरिरहेछ, अरूको शान्ति स्वस्ति गरिरहेछ, आफै जेल गएको छ किन? त्यो चिनामा योग भएपछि गइन्छ। त्यसो भए हामीले तपाईँहरूलाई के हुन्छ नि, एउटा पाटो, एउटा मार्ग हो। यो मार्गमा के हुन्छ भन्दा तपाईँको ठुलो हानि नोक्सानी हुनु छ भनेपछि केही सानो होला, त्यसबाट बच्नुहोस् भन्ने। जस्तो तपाईँलाई पानी परिरहेको छ, तपाईँ कुनै ठाउँ जानुपर्ने थियो, तपाईँ 10 बजे त्यो ठाउँमा जानुपर्ने थियो, तर 11 बजीसम्म पानी पऱ्यो, तपाईँ रुद्दै जानुभयो भने के हुन्छ त? रुझिन्छ, भिजिन्छ, गाह्रो साह्रो हुन्छ। तपाईँ छाता ओढेर केही ओढेर जानुभयो भने के हुन्छ? छिटो पुग्नुहुन्छ, टाइममा पुग्नुहुन्छ। हो त्यस्तै ज्योतिषी भनेको त एउटा माध्यम हो, एउटा जानकारीको बारेमा जानकारी लिने हो, र त्यसको विधि पद्धतिसित त्यतातिर लाग्ने। तपाईँले यो रत्न लाउनुहोस्, यो रत्न लगाएपछि तपाईँलाई खाना लाउन पुग्छ, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँले ग्रह शान्ति स्वस्ति गर्नुहोस्, तपाईँ अरबपति खरबपति हुनुहुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन भन्ने ज्योतिष चाहिँ म होइन। अब तपाईँलाई ज्योतिष कहाँ गएर हेराउँदैमा खाना लाउन पुर्याइदिने अथवा धन सम्पत्ति दिने ज्योतिषहरू कोही छन् भने, कोहीले पुर्याएका छन् भने त्यतातिर पनि जान सक्नुहुन्छ, होइन? कुरा स्पष्ट हुन्छ। नत्र भनेपछि जीवनमा जन्म भइसकेपछि त मृत्यु हुने बेलासम्म कर्म गर्नै पर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जति मान्छे वृद्ध अवस्थामा हुन्छ त्यति लोभ लालच र माया प्रेम स्नेहमा फस्दै जान्छ। जस्तो तपाईँले भर्खर जन्मेको केटाकेटीलाई केही दिनुहोस्, उसलाई सब माग्नुहोस्, ऊ आफू अगायो भने तपाईँलाई दिन्छ। तर तपाईँको वृद्ध अवस्थाको मानिसलाई त्यहाँ अथा अरबौँ खरबौँ धन सम्पत्ति छ, तर तपाईँले ऊ आफूलाई चाहिने भन्दा पनि बढी छ, तर तपाईँ माग्नुहोस् दिँदैन उसले, उसलाई त्यति लोभ हुन्छ। त्यसो भएर हामीले यो पृथ्वीमा बाँचिसकेपछि जबसम्म पृथ्वीमा सास हुन्छ तबसम्म मानिसलाई आश हुन्छ। आशा परम निराशा नैरेश्य सुखम भन्छ। आश त गर्नुहोस्, पृथ्वीमा सुख मिल्दैन। हो, यो पृथ्वीमा सुख मिल्नको लागि त कसले के कर्म गर्नुपर्छ त? राम्रो काम गर्नु भने परलोक जुनीमा मृत्यु परेपछि पछि मात्रै तपाईँले सुख पाउनु, अहिले तपाईँले सुख पाउने होइन। यो जीवन भनेको कस्तो भने रबर हो, जति तन्कायो त्यति तन्किन्छ, जति तन्कायो त्यति तन्किन्छ रबर। यो शरीर पनि त्यस्तै हो। त्यसो भएले कर्म गर्न जान्नुपर्छ। हामीले तपाईँलाई भन्छौँ, जस्तो तपाईँलाई एउटा घरको आवश्यक छ, एउटा घर बनाउनु भने तपाईँलाई अर्को घर बनाउनु मन लाग्छ। तपाईँले 1 लाख रुपियाँ कमाउनु भने 2 लाख कमाउनु मन लाग्छ। तपाईँसँग 1 करोड छ भने 2 करोड कमाउनु मन लाग्छ। तपाईँले 1 करोड घुस खानु भने 2 करोड घुस खान मन लाग्छ। तपाईँले 1 लाख रुपियाँको घुस खानु भने तपाईँलाई 2 लाख खान पाए हुन्थ्यो भन्नुहुन्छ। त्यो कर्मचारी पनि त्यही त हो त, त्यही भएर त बिग्रेको हो त। कसले बिगार्यो त? नेताले। के बिगारे त? देश बिगारे, राष्ट्र बिगारे, आर्थिक अवस्था बिगारे, कर्मचारी बिगारे, ब्रह्मचारी बिगारे। ज्योतिषीको पनि त्यही हो। तपाईँले फलानु मान्छे आउँछ, राम्रा गुणहरू नमिले पनि राम्रो हुन्छ, यस्ता यस्ता ग्रहले बिहा गर्दैन मिल्छ भनिदिनु होला त, भनिदिनु होला त भन्छ। ज्योतिष पनि बिक्छ, तर त्यो पाप कसले बेहोर्छ त? त्यसैले बेहोर्छ भोलि बिहान। अब गुण राम्रा मिलेका छन्, तपाईँलाई दुइटैले नराम्रो ग्रह चलेको छ भने नराम्रो ग्रह चलेको छ, तपाईँले शान्ति स्वस्ति गरेर बिहा गर्नुहोस्, तर तपाईँहरूको गुण धेरै मिले तापनि नराम्रो ग्रह चलेको बेला बिहा गर्नु भने केही नराम्रो हुनसक्छ है भन्नु पर्यो। ए तपाईँको त 100मा 100वटा गुण मिलाएर चाहिँ बिहा गरे हुन्छ, त्यो तरिका होइन। अब यसमा पाटो र ग्रहका बाटो फरक छ।
तपाईँले ग्रहले जहिले पनि 3 स्टेपमा आफ्नो एक्सन लिन्छ कि त ग्रहले प्रवेश गर्दा बित्तिकै हानि नोक्सानी पुर्याउँछ कि छोड्दा कि बिचमा। जस्तो तपाईँलाई मङ्गल ग्रह चलेको छ 4 वर्ष, 4 वर्ष मङ्गल ग्रह चल्यो भने तपाईँको मङ्गल ग्रह निचो रहेछ कि फर्स्टमा मङ्गल ग्रहले प्रवेश गर्दा बित्तिकै तपाईँलाई रक्त सञ्चारको चोटपटक, दुर्घटना, मुद्दा मामलो, मातापिता कसै हानि नोक्सानी, आर्थिक लेनदेन गराइदिइहाल्छ। कि तपाईँको के छ त भन्दा बिचमा 2 वर्ष बिताइसक्नुभयो, 2 वर्ष आएपछि बिचमा आउँछ। कि अब तपाईँलाई ग्रहले छोड्न लागेको छ, लास्ट 1-2 महिना बाँकी छ भने अन्तिम घडीमा ल्याउँछ। तपाईँलाई शनि वर्ष 6 वर्ष 7 वर्ष 6 वर्ष चल्छ। ज्योतिषले पोहोर मलाई तेरो ठुलो हानि नोक्सानी हुन्थ्यो भन्थ्यो, अहिलेसम्म केही पनि भएको छैन भने मक्ख नपर्नु होला। त्यो 6 वर्ष बित्ने बेला छोड्ने बेलासम्म पनि हुन्छ। हो, यसरी के हुन्छन् भन्दा यी ग्रहहरू हुन्छन्। यी ग्रहहरू हुँदाखेरिमा अब सवारी साधनहरू पनि किन्ने नकिन्ने भन्ने कुरा हुन्छ। तपाईँहरूले कति देख्नुभएको छ नि, आफ्नै छोरो छ, आफ्नै छोरालाई बर्थडेमा चाहिँ गिफ्ट बाइक किनिदिएको छ, कार किनिदिएको छ, त्यही बाइक कारबाट एक्सिडेन्ट भएर मृत्यु भएको छ, एउटै सन्तान छ। हो, त्यसो भएर के हुन्छन् त ग्रहका योगहरू हुन्छन् कि तपाईँको पृथ्वीमा कसरी जन्म भयो र कसरी मृत्यु हुन्छ, कहाँ गएर हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ, केबाट हुन्छ, सवारी साधनबाट हुन्छ कि आगलागीबाट हुन्छ कि जलबाट हुन्छ कि जनावरबाट हुन्छ कि रोग लागेर हुन्छ कि विदेशमा हुन्छ कि घरमै हुन्छ कि जन्मभूमिमा हुन्छ कि हस्पिटलमा हुन्छ कि प्रदेशमा हुन्छ। हामीले त तपाईँहरूलाई सबै कुरा बताइसकेका छौँ नि। मानवको मृत्यु कहाँ र कसरी हुन्छ, कुन ग्रह कहाँ बस्यो भने कहाँ गएर गराउँछ, अष्टमी स्थानको मालिक चरमा गएर बस्यो भने कहाँ, स्थिरमा गएर बस्यो भने कहाँ, दिशोभावमा गएर बस्यो भने कहाँ, छैटौँ र अष्टमको मालिक कुन ग्रहसँग बसे मान्छेलाई कस्तो रोग आउँछ, यावत कुराको बारेमा तपाईँहरूलाई भनिसकेका छौँ। हामीले युट्युबमा अहिले यत्रो 6-7 वर्ष भइसक्यो कार्यक्रम चलाउन लागेको। ग्रहको परिचय, ग्रहहरू केले मिलेर बनेका छन्, कहिले जन्मे, यी ग्रहहरू किन देखिन्छन्, किन हराउँछन्, ग्रह अस्त वक्री भनेको के हो, मार्गी भनेको के हो, ग्रह सूर्य ग्रहबाट कति टाढा भयो भने ग्रहहरू वक्री हुन्छन्, सबै कुराको बारेमा हो। त्यसो भएर सूर्यबाट जति धेरै टाढा ग्रहहरू जान्छ कति वक्री हुन्छ। अब सूर्यबाट सातौँ आठौँमा ग्रहहरू बसेको छ, बुध र शुक्र त्यति डिफ्रेन्समा जाँदैन, शनि ग्रह, मङ्गल ग्रह जति टाढा जान्छ त्यति वक्री बन्छ। सूर्यबाट जति डिफरेन्समा टाढा जान्छ ग्रह, सूर्य चाहिँ अब पञ्चममा बसेको छ, सातौँ आठौँमा गएर कोठामा शनि मङ्गल बसे ती ग्रहहरू राहु ती बस्यो भने वक्री बन्छ। यसमा मेथड र नियमहरू, विधि पद्धतिहरू फरक छ। अब एकै महिनामा, एकै वर्षमा, एकै महिनामा ज्योतिष बन्ने भए त कति बन्थ्यो कति बन्थ्यो होला। पढ्दै जाँदाखेरि मान्छे एक क्लासदेखि पढ्दै गयो भने ब्याचलर डिग्री गर्न समय लाग्छ। त्यस्तै हो ज्योतिषीय अध्ययनमा पनि के हुन्छ, पढ्दै गएपछि अनि पछि परिपूर्ण हुने हो। त्यसो भएर हामीले तपाईँहरूलाई सही जन्ममिति बताउनु भयो लाइभ प्रोग्राममा भने मात्रै फलादेश दिन्छौँ। बार नाम राशि नक्षत्र मिलेन भने तपाईँको फलादेश हामीबाट हुँदैन, हामीले गर्न मिल्दैन, हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी 8 दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिममा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरून्। नमस्कार, धन्यवाद।